बोधि मार्ग दर्शन गराउँदै आइरहेको छु। तथापि यस मानव लोकमा।
नेपाल साथसाथै विश्वभर लिटिल बुद्ध नामले परिचित नेपालको बारा जिल्लामा जन्मिएका तपस्वी राम बहादुर बम्जनलाई सर्लाही जिल्ला अदालतले बाल यौन दुरूपयोग मुद्दामा दोषी ठहर गर्दै 12 देखि 14 वर्षसम्मको सजाय दिने भएको छ। उनलाई गत पुस 25 गते व्यक्तिबन्धक, बलात्कार र हत्याका आरोपी भन्दै प्रहरीले पक्राउ गरेको थियो। सोमबार न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले दोषी ठहर गर्यो, तर सजाय निर्धारण भने नगरेर असार 17 गतेलाई पेशी तोक्यो। कानुनी अनुसार 14 वर्षदेखि 16 वर्षसम्मका बालिकालाई बलात्कार गरे 12 देखि 14 वर्षसम्मको कैद सजाय हुने व्यवस्था छ। सोही कानुन अनुसार उनलाई सजाय हुनेछ। उनले 15 वर्षकै सानो उमेरमा मध्य तराईको एकान्त वनमा पिपलको बोटमुनि 10 महिना केही नखाई तपस्या गरेका थिए। सोही घटनापछि उनी विश्व सामु लिटिल बुद्ध भनेर चिनिएका थिए। सोही समयमा उनले 10 महिना केही नखाई गरेको तपस्या चर्चित भएपछि उनको यस रहस्यलाई बुझ्न राष्ट्रिय साथै अन्तर्राष्ट्रिय मिडियाहरू पनि आएका थिए।
To follow him into the inner sanctum.
The boy belongs to.
तर केही समयपछि 2076 साल माघ महिनामा सर्लाही अदालतले पक्राउ पूर्जी जारी गर्दै प्रहरीलाई खोज्न निर्देशन दियो। तर त्यसबेला प्रहरीले उनको आश्रममा छापा मार्दा उनी कतै भागिसकेका थिए। प्रहरीको अनेकौं प्रयासपछि पनि बम्जन भाग्न सफल भए र प्रहरीले 2070 असार 21मा उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सर्लाही जिल्ला वकिल कार्यालय हुँदै जिल्ला अदालत लगे। अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीले बम्जन विरुद्ध असारमा बालबालिका सम्बन्धी ऐन 2076 अनुसार कारबाहीको माग गर्दै मुद्दा दायर गरेको थियो। उनलाई एक नाबालिका बलात्कार गरेको आरोप थियो। रौतहटकी गङ्गामाया तामाङले आफू आश्रममा बस्दा बलात्कार गरेको आरोप लगाउँदै बम्जन विरुद्ध जाहेरी दिएकी थिइन्। आफू बालिका हुँदा बम्जनले बलात्कार गरेको भन्दै बम्जन विरुद्ध मुद्दा दायर गरेकी हुन्। घटना पहिलेको भए पनि बालिका हुँदा भएको यौन शोषण र बलात्कार आफू 18 वर्ष पुगेपछि उजुरी दिन पाइने नेपालको कानुनी व्यवस्था अनुसार उनले मुद्दा दायर गरेकी हुन्। अनेकौं पटक भाग्न र लुक्न सफल भएपछि अन्तत लिटिल बुद्ध भनेर चिनिने राम बहादुर बम्जनलाई यौन शोषण तथा हत्या आरोपमा प्रहरीले गत पुस 25 गते पक्राउ गर्यो। 4 आनी बेपत्ता र एकजनाको हत्या गरेको अभियोगमा प्रहरीले बुढा नीलकण्ठबाट उनलाई पक्राउ गरेको थियो। उनी पक्राउ परेको बारे देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै चर्चा भएको थियो।
Moving on, the Nepal police has arrested Ram Bahadur, the self-claimed spiritual leader, who's also known as Buddha Boy. Now, the
पक्राउ गर्दा उनका साथ प्रहरीले अनुमानित 3 करोड नगद र 17 देशको विदेशी मुद्रा बरामद गरेको बताएको थियो। तर अनुसन्धानपछि प्रहरीले उनीबाट 3 करोड 34 लाख रहेको, त्यसमध्ये 3 करोड 4 लाख जति नेपाली भने अरू अन्य मुलुक जस्तै भारत, अमेरिका र चीनको रहेको बताएको थियो। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अपरेसन ब्लू नामले अनुसन्धान गरिरहेको प्रहरीले व्यक्तिबन्धक, बलात्कार र हत्याका आरोपी भन्दै पक्राउ गरेको हो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले बम्जन विरुद्ध 12 देखि 14 वर्षसम्मको कैद सजाय र मानसिक क्षतिपूर्तिको माग गर्दै मुद्दा दायर गरेको थियो। गङ्गामायाले पहिलो पटक 6 वर्ष अघि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूमाथि बम्जनले बलात्कार गरेको आरोप लगाएकी थिइन्। उनको पत्रकार सम्मेलन चर्चामा आउन थालेपछि डरले मुद्दा दायर नगरेका 5 परिवारले पनि आफ्ना छोरी, छोरा र बाबु बेपत्ता पारेको भन्दै 5 परिवारले बम्जन विरुद्ध प्रहरीमा उजुरी दिएका थिए।